घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
हुन त धनी भएर सबै थोक कहाँ हुन्छ र? धनीसँग भौतिक सुख प्राप्तिका लागि धन हुन्छ। उनीहरूसँग मानसिक रूपमा प्राप्त हुने स्वास्थ्य, सुखी, शान्ति र आनन्द बिरलै मात्रामा हुन्छ। आफू मरेपछि सबैले आफ्नो नाम लिन सकुन् भन्ने उद्देश्यका साथ भानुभक्तले घाँस काट्ने घाँसीसँग शिक्षा लिएका हुन्। तब त भानुभक्त आदिकवि बन्न सफल भएका हुन्।
संसारमा कुनै पनि घाँसीको घाँस यति धेरै बिकेन होला, यति धेरै बिकेन होला जति तिम्रो चेतनाको दैलो खोल्ने त्यो घाँसीको घाँस घाँसीको बिक्यो।
तिनै भानुभक्तको जन्म जयन्ती देशभर मनाइएको छ। असार 29 गते भानु जयन्तीको अवसरमा लिस्नो साहित्यिक मञ्च लमजुङले कविता वाचन गरी भानु जयन्ती मनाएको हो।
झुल्के ज्योति लिएर भानु भवमा भाषा उदायो अनि पाएछौ पद भानु आदि कविको गाथा गुथायो अनि।
भानु जयन्तीको अवसरमा साहित्यानुरागीहरूले भानुभक्तको जीवनीमा आधारित रहेर कविता वाचन गरेका थिए।
भानु उत्सव मनाएर अबलाई खुसी शान्ति मिलोस् है सबलाई।
यसैले उठ्ने बेला आएको छ। उठ भानु, अब उठ। तिमी उठे म उठ्छु, ऊ उठ्छ, त्यो उठ्छ, सबै उठ्छन्।
भस्म पार्छ नचलाउँ के गर्छ भन्ने।
तिमी उठे सबैका उठ्छन् साना हात, तिमीसँगै अघि बढ्ने हुन्छन् धेरै साथ।
भानुभक्तले अन्धाधुन्दै ठुला काम भने गरेका होइनन्। संस्कृत भाषामा रहेको रामायण खण्डकाव्यलाई नेपाली भाषामा उल्था गरेका हुन्। नेपाली भाषाको विकासका लागि यो कामले महानताको प्राण प्राप्त गर्न सफल भएको थियो, किनकि त्यति बेला नेपाली भाषामा किताबहरू लेखिएका थिएनन्। रामायण नेपाली भाषामा लेखिएपछि नेपाली भाषाको विकासमा नयाँ आयाम थपियो र नेपाली भाषा जनजिब्रोमा झुन्डिन थाल्यो।
भानु, तिम्रै हाँसो र खुसी बाचुन्जेल हेर्न पाऊँ, तिम्रै न्यानो काखमा अन्तिम सास फेर्न पाऊँ।
मिठा छन् सपना पकाउन जाने सुन्दर हुन् अक्षर, उनी नभएको जुनी प्राणीहरूमा हेर्छु लाग्छ बन्जर।
यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कृति।
भानु जयन्ती मनाउनुको मुख्य कारण नेपाली भाषाको विकासको श्रेयको लागि हो। अझ मूल सार यो हो कि शिक्षा र प्रेरणा लिनको लागि ठुला मान्छे चाहिँदैन। निम्सरो जीवनयापन गरिरहेको घाँसी जस्तै हरेक पेसाकर्मीबाट पनि जीवनमा ऊर्जा भर्न सकिन्छ भन्ने हो। अनि अर्को शिक्षा के हुन सक्छ भने धन भनेको शरीरको भौतिक आवरणको लागि आवश्यक छ भने शिक्षा मानसिक सुन्दरताको लागि हो भन्ने यसको आशय पनि हुन सक्छ। अन्तमा भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुको लागि म अनुरोध गर्दछु। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोस्। यहाँहरू सबैको हरेक दिन सुख, समृद्धि र शैल रहोस्। हुन्छ, यहाँहरू सबैको जय होस्। धन्यवाद, नमस्कार।